नमस्कार। आज हामी एक्सक्रिटरी सिस्टम अन्तर्गत पर्ने युरिनरी सिस्टमको इन प्रडक्टको रूपमा रहेको जुन युरिन छ त्यसको बारेमा डिस्कसन गर्छौँ। Urine is a liquid waste product produced by the kidneys during the process of filtering blood. It plays a crucial role in the excretory system, helping the body maintain homeostasis by removing excess water, salt, waste product like urea, creatinine and uric acid. यसरी हाम्रो बडीमा विभिन्न मेटाबोलिजमहरू हुन्छ, विभिन्न फङ्सनहरू विभिन्न अर्ग्यान सिस्टमहरूले गरिरहेको हुन्छ। त्यसको इन प्रडक्टको रूपमा जुन निस्किएको जति चिजहरू छ तिनीहरू चाहिँ एक्सक्रिटरी सिस्टम, युरिनरी सिस्टममा चाहिँ युरिनको फर्ममा चाहिँ निस्किन्छ अथवा युरिनसँग यो जुन वेस्ट चिजहरू छ तिनीहरू चाहिँ कम्पोजिसनको रूपमा चाहिँ बाहिर एक्सक्रेसन चाहिँ हुन जान्छ र हाम्रो शरीरको जुन इन्भाइरोमेन्ट, बडीको इन्टरनल इन्भाइरोमेन्टलाई चाहिँ होमियोस्ट्यासिस राख्न हेल्प गरिरहेको हुन्छ युरिनले अथवा युरिनरी सिस्टमले। युरिनको ओरिजिन अथवा युरिन कसरी कहाँबाट निस्किन्छ त भन्दाखेरि form in the nephrons of the kidneys through filtration, reabsorption and secretion. जुन किडनीमा भएको जुन नेफ्रोन छ, नेफ्रोनहरूमा तिनवटा यो प्रोसेसहरू चाहिँ हुँदो रहेछ, फिल्ट्रेसन, रिएब्जर्प्सन एन्ड सेक्रेसन। यो तिनवटा प्रोसेसको इन प्रडक्टको रूपमा चाहिँ युरिन चाहिँ फर्म हुँदो रहेछ। अब युरिनमा के के हुन्छ त यसको कम्पोजिसन हेर्दाखेरि mainly consist of water 95% as सल्भेन्टको रूपमा, helps in dissolving and excreting waste substances and also helps in thermoregulation and balance hydration. यसरी युरिनको कम्पोजिसनमा 95% त वाटरै हुन्छ, जसले गर्दाखेरि युरिनले यदि शरीरमा चाहिने भन्दा बढी वाटर रिटेन भएको छ भने युरिनको फर्ममा उसले एक्सक्रेसन गर्छ र शरीरलाई वाटर ब्यालेन्स गर्छ भने यदि शरीरलाई चाहिने भन्दा कम वाटर प्रेजेन्ट छ भने युरिनको एमाउन्टलाई कम गरिदिन्छ र वाटर ब्यालेन्स गर्नको लागि चाहिँ हेल्प गर्छ भने अर्को चाहिँ थर्मो रेगुलेसन पनि युरिनले गरिरहेको हुन्छ भने अर्को चाहिँ सोल्युट जुन चाहिँ 5% as dissolved substances and can be divided into organic and inorganic compounds को रूपमा चाहिँ रहेको हुन्छ। अब अर्ग्यानिक सोल्युट्स अथवा अर्ग्यानिक कम्पाउन्ड वेस्ट प्रडक्टहरू के के छ त भन्दाखेरि युरिया जुन चाहिँ युरिनको 2%मा रहेको हुन्छ, जुन चाहिँ मेन नाइट्रोजियस वेस्ट हो र जुन चाहिँ प्रोटिन मेटाबोलिजमको इन प्रडक्टको रूपमा जुन मेनली लिभरबाट र यो चाहिँ 9 to 23 gram per day युरिनमा चाहिँ हुन्छ, युरिनको थ्रोबाट चाहिँ बाहिर एक्सक्रेसन हुन्छ। अर्को क्रेटिनाइन जुन चाहिँ स्मल एमाउन्टमा मसल मेटाबोलिजमको इन प्रडक्टको रूपमा र 1 to 2 gram per day चाहिँ निस्किन्छ भने अर्को मेन छ युरिक एसिड जुन चाहिँ स्मल एमाउन्टमा हुन्छ, जुन चाहिँ प्युरिन मेटाबोलिजम अथवा nucleic acid of DNA and RNA मेटाबोलिजमबाट आउँछ र 0.3 to 1 gram per day चाहिँ एक्सक्रेट हुन्छ। अर्को भनेको हिपुरिक एसिड जुन चाहिँ डिटक्सिफिकेसन अफ डाइटरी सब्सटेन्सेसबाट आउँछ र ट्रेस हुन्छ। Ammonia form from amino acid deamination ट्रेसको रूपमा देखिन्छ। Hormones, enzymes, vitamins may be excreted depending on body needs or ट्रेसको रूपमा चाहिँ देखिन्छ। यसरी जुन मेन युरिया, क्रेटिनाइन, युरिक एसिडहरू चाहिँ मेनको रूपमा आउँछ भन्दाखेरि हिपुरिक, एमोनिया, हर्मोन्स, इन्जाइम, भिटामिन्सहरू चाहिँ कन्डिसन अनुसार आउन सक्छ। अर्को चाहिँ इनअर्ग्यानिक सब्सटेन्सेसमा मेनली इलेक्ट्रोलाइट्स एन्ड मिनरल्सहरू आउँछ, जस्तै मेनली सोडियम जुन चाहिँ इलेक्ट्रोलाइट्स ब्यालेन्सको रूपमा काम गरेको हुन्छ, रेगुलेट बाई अल्डोस्टेरोनले गरेको हुन्छ र 4 to 6 gram per day excretion हुन्छ युरिनको थ्रोबाट भने potassium nerve and muscle function जुन चाहिँ 2 to 4 gram per day excretion हुन्छ। अर्को चाहिँ क्लोराइड जुन चाहिँ एसिड बेस ब्यालेन्स गर्नको लागि चाहिन्छ भने 6 to 8 gram per day निस्किन्छ र क्याल्सियम जुन चाहिँ बोन मेटाबोलिजम एन्ड मसल कन्ट्र्याक्सनको थ्रुबाट चाहिँ आउँछ भने ट्रेस टु स्मल एमाउन्ट चाहिँ देखिन सक्छ युरिनमा। अर्को भनेको म्याग्नेसियम जुन चाहिँ इन्जाइम फङ्सन जुन चाहिँ ट्रेसमा देखिन्छ। Phosphate buffer system in acid base regulation गर्छ।
जुन चाहिँ ट्रेसमा देखिन्छ, सल्फेट जुन चाहिँ फ्रम एमिनो एसिड मेटाबोलिजमबाट आउँछ र ट्रेसमा देखिन्छ, फस्फेट बफरिङ एन्ड पिएच ब्यालेन्सको रूपमा काम गरेको हुन्छ भने बाइकार्बोनेट इन्भल्भ इन पिएच रेगुलेसनको रूपमा चाहिँ काम गरेको हुन्छ, जुन चाहिँ ट्रेसको रूपमा चाहिँ देखिन सक्छ। भने अर्को अदर सब्सटेन्सेसहरूमा, इनअर्ग्यानिक र अर्ग्यानिक बाहेक अरू सब्सटेन्सेसहरूमा हेर्दाखेरि जस्तै हर्मोन्स, हर्मोन चाहिँ प्रेग्नेन्सीको रूपमा जुन एचसिजी हर्मोन चाहिँ देखिन सक्छ, यो चाहिँ प्रेग्नेन्सीको कन्डिसनमा मात्रै देखिन सक्छ। अर्को चाहिँ भिटामिन्सहरू, जुन चाहिँ एक्सेस वाटर सोलुबल भिटामिन्सहरू मेनली देखिन्छ, जुन चाहिँ बी र सी। अर्को ड्रग्स अर there मेटाबोलाइट्सहरू यदि इन्टेक गरेको छ भने एन्टिबायोटिक्स, पेन किलरहरू। अर्को सेल्सहरू देखिन सक्छ विभिन्न कन्डिसनहरूमा, जस्तै इपिथेलियल सेल्स, अकासनली डब्लुबिसी, आरबिसिसहरू देखिन सक्छ भने ग्लुकोज एन्ड प्रोटिन जुन चाहिँ एब्सेन्ट हुनुपर्ने हो तर कुनै कन्डिसनमा चाहिँ यो ग्लुकोज एन्ड प्रोटिनहरू देखिन सक्छ र यसको प्रेजेन्ट भनेको डिजिज कन्डिसन हो भनेर हामीले थाहा पाउन सक्छौँ। अर्को चाहिँ हेभी मेटल्सहरू पनि प्रेजेन्ट हुन सक्छ, त्यसमा पनि जिङ्क र कप्पर चाहिँ हुन सक्छ। अब फिजिकल क्यारेक्टरिस्टिक्स अफ युरिन कस्तो हुन्छ त युरिन भन्दाखेरि physical characteristics of urine provide important clues about a person's hydration, diet and possible health condition. जुन यो युरिनको फिजिकल क्यारेक्टरिस्टिक्सले पनि विभिन्न कुराहरू चाहिँ सो गरिरहेको हुन्छ, mainly hydration, diet, health condition. जस्तै colour pale yellow to amber हुनुपर्छ युरिनको कलर, योभन्दा छुट्टै कलरको भयो भने समथिङ रङ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अर्को चाहिँ अडरमा स्लाइटली एरोमेटिक, क्ल्यारिटी अथवा एपियरेन्समा क्लियर टु स्लाइटली क्लाउडी हुनसक्छ। स्पेसिफिक ग्राभिटीमा 1.005 to 1.030 सम्म पुग्न सक्छ भने volume 1 to 2 litre in 24 hours, पिएचमा 4.5 to 8.0 slightly acidic in most इन्डिभिजुअल्समा चाहिँ हुन सक्छ युरिनको फिजिकल क्यारेक्टरिस्टिक्स अथवा युरिनको लुक्समा। युरिनको फङ्सन चाहिँ के हो त भन्दाखेरि mainly excrete metabolic waste product, helps maintain electrolyte balance, regulate blood pressure and volume, controls acid base balance of the body. यदि युरिनमा जुन प्रेजेन्ट हुनुपर्ने चिजहरू त हामीले थाहा पायौँ, यदि यो बाहेक अरू चिजहरू प्रेजेन्ट भयो भने विभिन्न कन्डिसनहरू हुन सक्छ। जस्तै ग्लुकोज प्रेजेन्ट भयो भने त्यो कन्डिसनलाई हामी ग्लाइकोजुरिया भनेर भन्छौँ। यो चाहिँ डायबिटिस मेलाइटसको एउटा मेन साइनको रूपमा आउँछ। अर्को चाहिँ प्रोटिन, जुन चाहिँ युरिनमा प्रोटिन भयो भने प्रोटिन्युरिया भनेर त्यो कन्डिसनलाई भन्न सक्छौँ, जुन चाहिँ किडनी ड्यामेजको कारणले हुन सक्छ। अर्को चाहिँ केटोन्स प्रेजेन्ट इन युरिन भयो भने केटोन्युरिया, जुन चाहिँ स्टार्भेसन अथवा डायबिटिजको कम्प्लिकेसनको रूपमा आउन सक्छ भने अर्को चाहिँ युरिन इन ब्लड भयो भने हिमेचुरियाको कन्डिसन आउँछ, जुन चाहिँ इन्फेक्सन, स्टोन्स, ट्रमाहरूको कन्डिसनमा चाहिँ यो हिमेचुरिया प्रेजेन्ट हुन सक्छ। अब युरिनको फ्लो कसरी हुन्छ त भन्दाखेरि जुन किडनीको नेफ्रोन्सहरूमा जुन फिल्ट्रेसन, रिएब्जर्प्सन र सेक्रेसनको रूपमा चाहिँ युरिन युरेटरमा जान्छ, युरेटरबाट युरिनरी ब्ल्याडरमा स्टोर हुन जान्छ। युरिनरी ब्ल्याडरमा स्टोर भइसकेपछि केही एमाउन्ट अथवा 200 to 400 त्यसमा चाहिँ कलेक्सन भइसकेपछि अब हामीलाई चाहिँ पिसाब फेर्न मन लाग्छ अथवा हामीलाई अब ब्ल्याडर फुल भएको हामी सेन्सेसन पाउँछौँ र कन्डिसन अनुसार हामीले युरिनेसनमा चाहिँ हामी जान सक्छौँ। यसरी युरिन शरीरको जुन हाम्रो युरिनरी सिस्टमको किडनीमा फर्म भएर युरिनेसन अथवा युरिनरी मिटसको थ्रुबाट चाहिँ बाहिर इन्भाइरोमेन्टमा चाहिँ निस्किन्छ अथवा एक्सक्रेटरी फङ्सन युरिनरी सिस्टमको चाहिँ हुन जान्छ। Thank you.